साथीहरू, यो ठ्याक्क हेटौडाको एकदमै सेन्ट्रल पोइन्ट बुद्ध चोक रहेको छ। यो ठ्याक्क महेन्द्र राजमार्गमा पर्छ। यो ठ्याक्क महेन्द्र राजमार्ग हो। आज मजाको हाइकिङ हुने भयो। लगभग 30-35 मिनट जति लाग्छ यहाँबाट। 151वटा सिँढी भनेर लेखिएको छ यहाँनिर। ठ्याक्क 1, 2, 3। यो पाथिभरा जाने गेट यहाँनिर रहेको छ। ल हेर्नुहोस्, यो राप्ती रिभर भयो, एकदमै हरियाली छ। हेटौडालाई हरित सहर भनेर पनि चिनिन्छ हेटौडा। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई एउटा अर्को भ्लगमा। तपाईँहरूलाई थाहा नै छ म हेटौडा आएको छु घुम्न। अहिले म ठ्याक्क यो होटलको छतमा आएको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। ठ्याक्क होटलबाट हेर्नुहोस् त, यो हेटौडा सिटीको भ्यूहरू क्या दामी देखिरहेको छ सर। हेर्नुहोस् त, भर्खर बिहानको 6 बजेको छ। हेर्नुहोस् न, यहाँ भर्खर सूर्य उदाउँदैछ भर्खरै। अनि हेर्नुहोस् त क्या दामी भ्यू देखिरहेको छ। अब म यहाँ हेटौडाका विभिन्न पर्यटकीय स्थलहरू घुम्न जाँदैछु। यता नजिकै बुद्ध चोक, यहाँको हेटौडाको सेन्ट्रल पोइन्ट बुद्ध चोक रहेको छ, महेन्द्र राजमार्गमा पर्छ त्यो ठ्याक्कै। अनि त्यहाँ गएर बुद्ध चोकबाट अब कता कता हुन्छ, मनोकामना अनि पाथिभरा मन्दिर अनि त्यसपछि गएर यो शहीद स्मृति पार्क अनि विभिन्न पर्यटकीय स्थलहरू छन्। तपाईँहरूलाई म त्यहाँका सबै कुराहरूको अवलोकन गराउनेछु। अहिले म ठ्याक्क होटलको छतमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यसो पुरै भ्यूहरू पुरै देखिरहेको छ एकदम। आज मौसम पनि एकदमै सफा छ। अब म यहाँबाट निस्किँदैछु घुम्नलाई है त। अब म तपाईँहरूलाई बाटोमा भेट्छु है त। ल साथीहरू, म हेटौडाको एकदमै सेन्ट्रल ठाउँ, सेन्ट्रल चोक बुद्ध चोकमा पुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर ठ्याक्क अगाडि बुद्ध चोक रहेको छ। ठ्याक्क म बुद्ध चोकबाट अब सुरुमा पाथिभरा मन्दिर जान्छु बिहानै। यहाँ नजिकै पाथिभरा मन्दिर रहेको छ, 2-2.5 किलोमिटर टाढा। अनि ठ्याक्क यहाँ अटोहरू चल्ने गर्दछन्, अटो सार्वजनिक यातायात अब जुन हुन्छ त्यसमा चढेर जान्छु म। तपाईँहरूलाई त्यहाँ पाथिभरा मन्दिरको सबै अवलोकन गराउनेछु, दर्शन गराउनेछु। अनि यहाँनिर बुद्ध चोक रहेको छ। ल साथीहरू, यो ठ्याक्क हेटौडाको एकदमै सेन्ट्रल पोइन्ट बुद्ध चोक रहेको छ। यो ठ्याक्क महेन्द्र राजमार्गमा पर्छ। यो ठ्याक्क महेन्द्र राजमार्ग हो। अनि ठ्याक्क यो महेन्द्र राजमार्ग अनि त्रिभुवन हाइवे सबै यतैतिर पर्छ। ल साथीहरू, म ठ्याक्क पाथिभरा मन्दिर जाने ठाउँनिर लगभग पुग्न थालिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, ऊ यो अगाडिको डाँडामा छ नि, हो त्यहाँ रहेको छ पाथिभरा मन्दिर। अगाडि अलिअलि देखिरहेको छ। त्यहाँ हिँडेर जानलाई लगभग 30-35 मिनट जति लाग्छ अरे। यहाँ एकजना यहाँको स्थानीयसँग सोधेको मैले। म जाँदैछु अहिले। धेरै 30-35 मिनटमा पुगिन्छ। तपाईँहरूलाई बाटोको भ्यूहरू सबै देखाउँदै जान्छु म। ल साथीहरू, म ठ्याक्क हेटौडा अस्पताल अगाडि पुगेको छु। यहाँनिर ठ्याक्क एउटा चोक रहेको छ, वीरगञ्ज अनि त्यसपछि नारायणगढ जाने ठ्याक्क चोक रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर यो वीरगञ्ज जाने बाटो भयो। अनि ठ्याक्क म चाहिँ गइरहेको पाथिभरा मन्दिर चाहिँ ऊ यो ठ्याक्क यो डाँडामा रहेको छ। अब धेरै टाढा छैन, यो उकालो चाहिँ चढ्नुपर्छ। अब लगभग 30-35 मिनटको उकालो चढ्नुपर्छ। अब म चाहिँ ठ्याक्क पुग्न थालिसकेको त्यो उकालो चढ्ने ठाउँमा। सर माथि गएर तपाईँहरूलाई बाटोका सम्पूर्ण भ्यूहरू देखाउँदै जानेछु है त। महेन्द्र राजमार्गमा छु म अहिले, ठ्याक्क हेटौडाको महेन्द्र राजमार्गमा। महेन्द्रनगर 625 किलोमिटर, बुटवल 192 किलोमिटर, पोखरा 204 किलोमिटर अनि काठमाडौँ 220 किलोमिटर रहेको छ। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँनिर। अनि पाथिभरा मन्दिर चाहिँ ठ्याक्कै यता रहेको छ। यो ठ्याक्कै यहाँ अगाडि एउटा पुल छ, पुल पारी गएर यहाँबाट यसरी उकालो चढ्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् त साथीहरू, टाढाबाट सानो पहाड देखिन्थ्यो, हेर्नु त यो कति ठुलो रहेको छ। लगभग धेरै लाग्छ होला टाइम माथि पुग्नलाई। ठ्याक्क म अहिले यहाँनिर यो ठुलो हनुमानको मूर्ति भएको ठाउँमा पुगेको छु। ठ्याक्क यो रुखले छेकिरहेको छ अहिले। श्री गोर्सेश्वर क्षेत्र विकास समिति भनेर ठ्याक्क यहाँ हार्दिक स्वागत गर्दछ। अनि ठ्याक्क यहाँनिर एकदमै ठुलो हनुमानको मूर्ति हेर्न देख्न सक्नुहुन्छ तपाईँहरू। ल साथीहरू, म ठ्याक्क अहिले राप्ती नदी पुलमा पुगिसकेको छु। ल हेर्नुहोस् त साथीहरू, यो यस्तो मनसुन सिजनमा पनि पानीको बहाव एकदमै कम छ। ल हेर्नुहोस् त, पानी नै छैन नदीमा, पानी यस्तो यो ठुलो नदीमा हेर्नुहोस् त, ल पानी नै छैन, खासै धेरै नै छैन। म त एकदम धेरै पानी होला सोचिरहेको थिएँ मनसुन सिजनमा, अहिले पानी रहेनछ। यो राप्ती नदी हो, तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। अनि ठ्याक्क यो पाथिभरा जाने बाटो चाहिँ अब यसरी यहाँबाट सुरु हुन्छ होइन।
यहाँ ठ्याक्क यहाँ माथि रहेको छ यो राप्ती रिभर। ल साथीहरू, ठ्याक्क राप्ती रिभर साइड पार्क हेटौडा। ल हेर्नुहोस् त, क्या दामी ठाउँ रहेको छ। अगाडि गएर हेरौँ है त। अनि यता चाहिँ ठ्याक्क यो पाथिभरा जाने गेट यहाँनिर रहेको छ। ल हेर्नुहोस्, यो राप्ती रिभर भयो, एकदमै हरियाली छ। हेटौडालाई हरित सहर भनेर पनि चिनिन्छ हेटौडा। राप्तीघाट पार्कको नाम हो यो। यहाँनिर बुद्धको स्ट्याचु बनाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बुद्ध पार्क, माथिको राप्ती घाट पार्क। ठ्याक्क यहाँनिर दुईवटा पार्क रहेछन्। माथि एउटा बोर्डमा मैले राप्तीघाट पार्क देखेँ, यहाँनिर यो बुद्ध पार्क हो। अब म ठ्याक्क पाथिभरा माथि मन्दिरमा जान्छु बिस्तारै। ल साथीहरू, म यो बुद्ध पार्कबाट ठ्याक्क यहाँ ठ्याक्क बुद्ध पार्कको गेटबाट यहाँनिरबाट उकालो स्टार्ट हुन्छ, पाथिभरा मन्दिर जाने उकालो। अब बिस्तारै उकालो चढ्दै जान्छु म, बिस्तारै हिँड्दै तपाईँहरूलाई बाटोको सम्पूर्ण दृश्यहरू देखाउँदै जानेछु। तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै साइडमा एकदमै राम्रो बनाइएको छ फुलहरू लगाएर। यहाँनिर यस्तो ठ्याक्क उकालो स्टार्ट हुन्छ यहाँबाट, यो राप्ती रिभरबाट ठ्याक्क अगाडि पाथिभरा मन्दिर जाने बाटो ठ्याक्क उकालो स्टार्ट हुन्छ। हेरौँ कति मिनट लाग्छ होइन, तपाईँहरूलाई भन्नेछु। ल साथीहरू, ठ्याक्क यहाँनिरबाट यो भर्याङ स्टार्ट हुन्छ होइन। एकदम हरियाली छ जङ्गल, तपाईँहरूले देख्न सक्नुहुन्छ। मनसुन सिजन भएर होइन, आज मजाको हाइकिङ हुने भयो। लगभग 30-35 मिनट जति लाग्छ यहाँबाट। 151वटा सिँढी भनेर लेखिएको छ यहाँनिर। अब ठ्याक्क 1 2 3 गर्दै सर अब माथिसम्म पुगिन्छ होला। 151 सिँढीमा मन्दिर पुगिन्छ कि के हुन्छ हेरौँ है त। मजाको हाइकिङ हुन्छ आज जङ्गलमा। एकजना दाइ अगाडि गइराख्नु भएको छ, दुईजना पछाडिबाट आइराख्नु भएको छ, तर उता जानुभयो भएर चाहिँ यहाँबाट आज मौसम एकदमै राम्रो छ। हेर्नुहोस् त क्या दामी ठाउँ रहेको छ मजाले। गर्मी चाहिँ छ है हिँड्दा। ल साथीहरू हेर्नुहोस् त, एकदमै ठाडै उकालो रहेछ, स्या स्या भयो, गर्मी छ साह्रै। यसरी ठ्याक्क ठ्याक्क यो टर्निङ, यो मेन रोडबाट टर्निङहरू लिने ठाउँमा चाहिँ भर्याङ बनाएको रहेछ। अनि छोटो हुन्छ नि त, भर्याङ बनाएपछि सर्टकट बाटो हिँडेर जाने मान्छेलाई सजिलोको लागि भर्याङ बनाइएको छ। गर्मी छ साथीहरू, यहाँ भर्याङ त आधा बाटोसम्म मात्रै रहेछ। बाटो यस्तो उकालो नराम्रो बाटो स्टार्ट भयो, थाहै भएन होइन। ठ्याक्क भर्याङ त आधासम्म मात्रै रहेछ, योभन्दा माथि रहेनछ। ठ्याक्क यहाँसम्म मात्रै यो पुल छ नि, ठ्याक्क त्यहाँसम्म मात्रै छ भर्याङ, त्योभन्दा माथि त बनेकै रहेनछ। यस्तो छ बाटो, हेर्नुहोस् त। अटो पनि जान्थ्यो तर हाइकिङ गरेर जाउँ नजिकै हो भनेर आएको त बाटो यस्तो पो रहेछ। ल साथीहरू, लगभग 35-40 मिनट उकालो चढिसकेपछि म माथि पुग्न थालिसकेँ। तपाईँहरू देख्न सक्नुहुन्छ, लगभग पुगिसकेँ म। एकदमै गर्मी भयो, गर्मी चाहिँ एकदम। हेर्नुहोस् त, बाटो चाहिँ अलिक नहिँड्ने भएर मान्छे बाटो खासै राम्रो छैन। एकजना स्कुलको टिचर हुनुहुन्थ्यो, उहाँ उता जानुभयो, स्कुल रहेछ त्यता। म लगभग पुगिसकेँ माथि। गर्मी भयो, साह्रै गर्मी रहेछ। त्यसपछि मन्दिरको दर्शन गर्छु, तपाईँहरूलाई पनि दर्शन गराउँछु। अनि यहाँबाट हेटौडा सिटीको पुरै भ्यूहरू देखिन्छ, भ्यूहरूको पनि अवलोकन गराउँछु है त।
अस्सी भयो। पानीको पनि, पानीको जुन जोड्नु। म यो पूजाको थाली लिएर सट्ट मन्दिरभित्र प्रवेश गर्दैछु होइन। यस्तो ट्याक्क गेटबाट यस्तो बनाएको रहेछ पूजा गरेर। अनि यहाँ नजिकै भ्यू टावर पनि छ। भ्यू टावरमा चढेर तपाईँहरूलाई वरपरको सबै दृश्यहरू देखाउँछु। फर्स्टमा तपाईँहरूलाई मन्दिरको दर्शन गराउँछु है त। गर्मी भएको थियो, एकछिन रेस्ट गरेँ पानी सानी पिएर। ल साथीहरू, म पूजा गरेर बाहिर निस्किसकेको छु। यहाँनिर ट्याक्क भ्यू टावर रहेको छ। यहाँ भ्यू टावर जाँदैछु म। भ्यू टावरबाट पुरै हेटौडा सिटी हेर्न सकिन्छ होइन, अवलोकन गर्न सकिन्छ। त्यहाँ गएर तपाईँहरूलाई म यहाँ माथि चढ्छु अनि त्यहाँबाट सम्पूर्ण दृश्यहरू देखाउँछु है त। हेर्नु, यो पाथिभरा मन्दिरको अगाडिको दृश्यहरू हो यो। यहाँबाट माथि गएर तपाईँहरूलाई पुरै हेटौडा सहरको दृश्य देखाउँछ है त। दुईजना बहिनीहरू भेटिनु भएको छ, उहाँहरूले मेरो टिकट लगिदिनु भयो। मैले फोटो खिच्दै थिएँ नि त, त्यही भएर हजुरले फोटो खिचिदिनु भयो, त्यही भएर हामी टिकट लगिदिन्छौँ भनेर उनीहरूले लगिदिए। 10 रुपियाँ मात्र रहेछ यो भ्यू टावरको टिकट। टिकट लगिदिनु भयो मेरो। म माथि गइरहेको छु, उहाँहरू गइहाल्नु भयो माथि। माथिबाट पुरै भ्यूहरू देख्न सकिन्छ होइन। यो झ्यालबाट हेरौँ है त। हेर्नुहोस्, यहाँबाट पुरै हेटौडा सिटीको भ्यूहरू देख्न सकिन्छ। म माथि गएर त्यहाँबाट पनि देखाउँछु है त तपाईँहरूलाई। म माथि टपमा पुगिसकेको छु। उहाँ दुईवटा बहिनीहरू हुनुहुन्छ मेरो टिकट लगिदिनु भएको। हेलो,
हेलो, नमस्ते।
आफ्नो परिचय दिनु, तपाईँको नाम के हो? नाम अनि तपाईँको? विपना सिंह सिन्ता, विपना सिन्ता, राम्रो छ नाम। मेरो नाम चाहिँ युवराज अधिकारी हो होइन। ल हेर्नु साथीहरू, एकदम दामी, यो क्या दामी देखिरहेको। ल साथीहरू, दुईजना बहिनीहरू भेट्नु भएको थियो होइन, उहाँहरूको भिडियो पनि बनाइदिएँ मैले, फोटो खिचिदिएँ। अनि मेरो यो भ्यू टावरको टिकट लगिदिनु भयो उहाँहरूले। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो दामी भ्यू छ। आज मौसम पनि एकदम राम्रो छ, त्यस्तो गर्मी छैन। अघि नै चाहिँ घाम लागेको थियो, अहिले घामसाम लागेन, पानी पर्ने जस्तो भएको छ। ल हेर्नुहोस् त, यहाँ पुरै हेटौडा सिटीको भ्यू क्या दामी देखिरहेको छ यहाँबाट। यसरी ल हेर्नुहोस् त, क्या दामी भ्यू देखिरहेको छ। यहाँबाट तल झर्दैछु, पानी पर्ला जस्तो भयो, निस्किन्छु म अब यहाँबाट। सर क्या दामी भ्यू देखिरहेको यहाँबाट यसरी सानो धरहरा। अहिलेको सेतो टावर काठमाडौँ महानगरका मेयर बालेन शाहको भनाइ, सेतो टावर। ल साथीहरू, म ठ्याक्कै यो दुईवटा बहिनीहरूसँग सँगै तल झरिरहेछौँ हामीहरू। अनि राम्रो छ ठाउँ, आज मौसम पनि एकदम दामी छ। पानी पर्ने पर्ला पर्ला जस्तो भएको छ। यस्तो डाँडाकाँडा एकदम हरियाली, मनसुन सिजन भएर। क्या दामी छ साथीहरू मौसम। ल साथीहरू, म माथिबाट तल झरिसकेको छु, माथि मन्दिरबाट दर्शन गरेर। अब म यता नजिकै शहीद स्मारक भन्ने, शहीद पार्क भन्ने ठाउँ छ। त्यहाँ त्यो पार्क, स्मारक होइन, शहीद स्मारक भन्ने ठाउँ छ। अनि त्यहाँ गएर तपाईँहरूलाई त्यहाँको सम्पूर्ण अवलोकन गराउने छु। म अहिले यहाँनिर खाजा खान लागेको छु, यो खाजा घरमा। यहाँ खाजा खाएर अनि अगाडि जान्छु म।